संस्थाको आइडीमा आएर संस्थाको अध्यक्ष बन्नु मान्छेले किन किन
लाइभमा राखेको थियो। हेलो गाइज, आज हामी चाहिँ ढिँडो खान गइराखेको छौँ।
तपाईँ आफै बुधबारेको हप्ता राति 12 बजीसम्म बसेर छलफल गरेर तपाईँको टिकट निकाल्नु नसकेर बुधबारेको अध्यक्ष तपाईँ बन्नु।
गाइज हो, कस्तो छ हौ ढिँडो?
के हो अरे भेजिटेबल
राति नै त्यहीँ छ यहाँ 10-11 बजीसम्म
भेजिटेबल
लाउनुहोस् त
शक्ति सेतुको बिदा बेलासम्म म त्यहीँ छु।
यसरी पुवार बनाउनु होला।
बिचमा है।
साथीहरूलाई
भेजिटेबल
भेजिटेबल घिउ भन्नुहुन्छ है, मलाई थाहा नभएर ऊँटको गुवा
कसरी पऱ्यो भने यो लक्ष्य कोषको अधिवेशनमा अध्यक्ष बन्ने कुरा मैले लाउँदा कुरा नसक्ने के कुरा गरेको? मैले त्यति बेला क्यारियर खुलाइ हो भनेकै यी
जाने
भयो।
मान्छे मनाइसी
हजुर।
भयो।
उपाध्यक्ष भए अध्यक्ष हुन सकेनन्। मनाकतारमा के दाउ लाएर संस्थापक अध्यक्ष भएका त्यो पनि सायद कसलाई पेलेर भयो।
Wow guys, very good.
त्यो राम्रोसँग खोज्न पर्यो भने, त्यो खोज्ने हो भने त्यति बेला पनि यिनलाई केही सिप नलाएर कसैले दिएको होला क्या, या म हुन्छु तपाईँहरू यसरी गर्नुहोस् भनेर अलिक सिनियरिटीको हिसाबमा यिनले लिएको होला एउटा मात्रै।
हामी फर्स्ट टाइम ढिँडो खाँदैछौँ।
गण्डकीमा अध्यक्ष भए लछारपट्ट लाए, एनआरएममा उपाध्यक्ष भए लछारपट्ट लाए, अब प्रकाशीमा पनि अध्यक्ष भए दिनेश तामाङ अध्यक्ष, दिनेश अध्यक्ष पनि मान्छे।
लोकल।
ल।
राम्रो फोटो खिच्नु त्यो फोटोभित्र मध्येको एउटा जो मनपर्छ त्यो तपाईँलाई उपहार आउँछ नि।
मेरो मात्रै पो आयो त,
ल हाम्रो
के राम्रो भएन गाइज। हो, यहाँ साथीहरूको भिडियो आएन कि, म चाहिँ अब चट्ट यहाँ राखिदिन्छु, आउँछ।
यतापट्टि मनाकतार उतापट्टि मनाकतारको अध्यक्ष अक्षयको पनि टी सर्ट मिलेर सँगै मिलेर होइन लोगो त्यही छ, तर पनि यही 25वटा मनाकतारको अध्यक्ष अध्यक्ष भनेर पठाएको भए त अझ त्यहीँ गएर पठाउँछ कि होइन। कलर चेन्ज भयो, हाम्रो यो कलर फरक छ नि त। यही हामीले यो निलो कलर राख्दा मिल्दो छैन निलो सर। यो त यहाँ यो मैले सुन्तला कलर, सुन्तला कलर कलर आउँछ नि, त्यो लोगोभित्र चाहिँ
चक्लेट
हटेको यहाँ अझै काठमाडौँ छैन, पहिला धेरै
निलो बनायो।
खातालाई बनाउँदै मिल्यो नि त।
के निलो बनायो।
त्यो दुइटा लेख्नु जागिर मैले त्यो एउटा चाहिँ 40 राखेको छु, एउटा 42 राखेको छु। त्यो 40 चाहिँ भित्र काटेर पनि घर गरेको थिएँ, किन पर्ला सानो भयो भने मैले त 42 राखेको छु, म त 42 राखेको
नेपाल जाने प्लान के हो?
म त जाने
तेल खान नपाइने
ठिकै यताबाट सिधै काठमाडौँ सकाएर उता झरेको फलामकै बसमा काठमाडौँ भिडियो गर्नु त सकल। अघिल्लो उद्घाटन सानो काठमाडौँ जानु काठमाडौँ होटलमा बस्नु, रेलवे टाढा सहर जानु, त्यहाँदेखि त्यहाँ चक्कर खाइसकेपछि हवाई जहाजमा जानु, टक्क धेरै ल्याङल्याङ गर्ने होइन कि उद्घाटन सकाउन जाने।
सामान लेके।
चारमा इन्डियामा
लोकल कुखुरा
तपाईँले पठाइदिनु नि।
बाउलाई अब यो चामल खुवाइदिनु।
मेरो राखौँ है।
विष्णुनारायण दाइलाई कसैले केही भन्यो होइन, चिया चिया पछि होइन, केही भन्यो भने गेटबाट बाहिर निस्किन्छ। मेरो अगाडि कुद्ने, कुद्ने नि, किन कुदेको भने मलाई फेरि भन्थे।
हेलो गाइस, हामी चाहिँ अहिले स्पेसली ढेँडो खाइसकेको छौँ। अब हामी निस्किने बेला भइसकेको छ। अब हामी निस्किन लागेको। एभ्रिबडी गाइस हो। अब मेरो के छैन गाइस हो। हामी चाहिँ यता हिमालको अगाडि आएको छौँ। हेर्नुहोस् है गाइस, होइन पुरै हिउँ लागिराखेको छ। अब हामी यहाँबाट निस्किन लागेको। यहाँ साथीहरूको मिटिङ पनि भइराखेको छ। ल जाउँ।
केही छ अरू?
भाडा
मैले त फोटो निकाल भनेर त तपाईँलाई नहेरेर निहुरेर पो
हजुर हो र।
त्यस्तै फोटो आयो।
गाई छ, हामी ढिँडो खाइसकेका छौँ है। अब हामी निस्किनु लाग्यो। खै कस्तो आएछ?
निहुरेको आयो। तपाईँले यता हेर्नु पनि भनेन। मैले त बिर्सेछ नि यसो हेर्नु
ठिक छ।
जाने हो नि त अब।
उहाँको
दामी, उहाँको बिच त दामी बनाएको खिचेको तपाईँले।
गाई छ, हामी चाहिँ झर्दैछौँ है। अब हामी चाहिँ खाएर हिँड्न लागेको। हेर्नुहोस् है गाई छ, हामी चाहिँ यहाँ अहिले बिल तिर्दैछौँ। अब बिल तिरेर हामी निस्किनेछौँ गाई छ। मेरो भ्लग छ है सर।
के हो र?
हजुर
हालिदिनु होला हाम्रो पनि।
ए अनि यो के अरे, अनि सर यो ढेँडो खाँदा पानी फ्री होइन र?
ल ठिक छ।
के गर्नु पानी।
ढेँडो खाँदा पानी फ्री हुनुपर्ने त हौ।
पैसा त लिएकै छैन, रियल मात्र ल्याएको त हो।
ल सर, हस्
बाई। ल संसारमा आइदिनु होला सरको भ्लग हेरेर।
हस्।
यो चाहिँ नि हाम्रो
के छ यहाँको भन्नुहोस् लोकेसन?
ग्रान्ड मल। यहाँ चाहिँ नि अब नेपाली खाना चाहिँ हजुरहरूले एकदम सबै प्रकारको पाउनुहुन्छ। नेवारी खाजा सेटदेखि लिएर तपाईँको चाहिँ नि अब भुटन लोकल कुखुराको मासु, अनि आएर हजुरको चाहिँ नि छोइला, घाँसको छोइला, बर छोइला, सुकुटी, सबै नेपाली खाना चाहिँ नि हजुरहरूले चाहिँ नि एकदम आफ्नो पारिवारिक टेस्टमा पाउनुहुन्छ।
लोकेसन चाहिँ
लोकेसन चाहिँ नि यो प्लाजा मलको 195 सप नम्बरमा हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि एकदम फ्यामिली वातावरणमा चाहिँ नि बस्नु पाउनुहुनेछ। खाना पनि त्यही फ्यामिली वातावरणमा खानु पाउनुहुनेछ। सबैलाई चाहिँ नि म वरुण थापाको तर्फबाट
जितु एडी मगर भ्लग छ
यस संसार ओरिएन्टल थकाली रेस्टुरेन्टको तर्फबाट म यसमा चाहिँ नि यसको म्यानेजमेन्ट हेर्छु र हाम्रो सर
जितु एडी मगर, जितु एडी मगर।
जितु गेडी मगर सरज्यू पनि आज यहाँ हाम्रोमा आउनु भएको रहेछ। उहाँसँग केही बसेर केही कुरा गर्ने मौका दिनुभयो उहाँले मलाई, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई welcome गर्दछु है त।
हस् नमस्ते सर, हस् धन्यवाद।